राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष निमी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट।
वास्तवमा भनौँ भने हामी आज आदिवासी जनजातिहरूले एउटा उत्सवको रूपमा हामीले मनाउनु पर्ने थियो, तर हामी यो देशमा एकदमै जहिले पनि एउटा माग्नुपर्ने स्थितिमा हाम्रो आदिवासी जनजातिहरूको स्थिति छन्। त्यसैले आज खास गरी हो भने त हामीले एकदम रमाइलोसँग यसै गरी नाच गाना एउटा चाहिँ राम्रो रूपमा हामीले चाहिँ मौसम मनाउनु पर्ने ठाउँमा हामी हरेक साल एउटा चाहिँ आदिवासी जनजाति हामी दोस्रो दर्जाको रूपमा हामी एउटा माग्ने जहिले पनि हामीले चाहिँ एउटा माग्ने काम जस्तो भइरहेछ। अब त्यस कारणले गर्दा आदिवासी जनजाति महिलाहरूको तर्फबाट बोल्नुपर्दा यो उत्सव मनाउनु पर्ने काममा अहिले आएर चाहिँ कोशी प्रदेशको कुरामा हामी आन्दोलन घुमिरहेको ठाउँमा हामी यो कोशी प्रदेशको विरोध गरिरहेको बेलामा यहाँ चाहिँ एउटा अधिवक्ता एउटा चाहिँ एकजनाले यस्तो चाहिँ हाम्रो समुदायमाथि चाहिँ तामाङ र मगर समुदायमाथि चाहिँ एकदम दाजुबहिनी बिहा गर्छ भन्ने कुराहरू राखेर चाहिँ यो आन्दोलनले बिथोल्दो यो राज्य सत्ताबाट नै लगाएको हो भन्ने मलाई चाहिँ त्यस्तो लागिरहेछ। किनभने हाम्रो आन्दोलन उता चलिएको छ भने एउटा सानातिना झिँगा मसिना कुरामा हामीलाई चाहिँ यहाँ चाहिँ तपाईँको अल्झेर राखेको हामीले अनुभूति भएको छ। यो आज तामाङ र मगरले गर्यो भने भोलि शेर्पालाई गर्नु सक्छ, त्यसपछि अर्को नेवारले गर्नु सक्छ। त्यस कारणले गर्दा एउटा आदिवासीले चिमाट्यो भने सारा आदिवासी एक हुनुपर्छ, यसै गरी जुट्नुपर्छ। नत्र भने हामी हाम्रो अधिकारहरू कहिले हुँदैन। यो राज्य सत्तामा जस्तो कानुन एउटा हुनुपर्ने थियो नि त, कानुन जो एउटा वकिलले चाहिँ ब्राह्मण छेत्रीको चाहिँ वकिलले चाहिँ हाम्रो समुदायमाथि यत्रो भन्दाखेरि चाहिँ हामीले चाहिँ समुदाय निकायमा चाहिँ हामी न्याय माग्न जाँदाखेरि हाम्रो मान्छेहरू घाइते बनाएको छ। हाम्रो मान्छेहरूलाई चाहिँ यस्तो मरणसम्म चाहिँ यहाँ मानव अधिकार खोइ नेपालको मानव अधिकारवादीहरू कता हुनुहुन्छ? मानव अधिकारहरू कता हुनुहुन्छ? यहाँ हाम्रो मान्छेहरूलाई यत्रो चाहिँ घाइते बनाएको छ। सरकारले एउटा सिटामल दिएको छैन, एउटा चाहिँ सम्बन्धित मन्त्रीलाई आएर चाहिँ सम्बोधन गरेको छैन। त्यसै म आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट बोल्नु पर्दा हामी जहिले पनि माग्ने ठाउँमा हामी आदिवासी त हामी आफै श्रम गरेर यो राज्यलाई सानो व्यवसाय गरेर कर दिने दर्जाको मान्छे आदिवासी जनजाति हो। हामी आदिवासी कहिले पनि माग्दैनौँ। हामी आदिवासी आफै स्वाभिमान भएर हामी आफै काम गरेर यो राज्यलाई हामी पैसा दिने। तर यहाँ के गर्छ आदिवासी सानसानो आदिवासी जनजातिहरूले कमाएको जाँदाखेरि कोही पुलिसले जाँदाखेरि पोखाइदिने, राज्यले कार उठाउने। अनि यो देशको चाहिँ मन्त्रीहरू चाहिँ इन्डियामा 30 लाख 35 लाख चाहिँ खर्च गरेर चाहिँ तपाईँको चाहिँ उपचार गर्नु जाने। तर हाम्रो देशमा थुप्रो घाइतेहरू भए पनि एउटा सिटामल पनि नपाउने। त्यसै गरी म आदिवासीको लिडरहरू पनि हुनुहुन्छ। यो देशको राज्य सत्ताले हामी आदिवासी महिलाहरूमाथि आदिवासीहरूसँग चाहिँ भेदभाव गरेको चाहिँ आदिवासी जनजातिहरूले पनि लैङ्गिक विभेदको चाहिँ भाषण गर्छ। तर कुनै पनि महिलामा धेरै ठाउँमा आदिवासीहरूको कार्यक्रम गर्दा चाहिँ एकजना महिला पनि देशमा नरहेर कार्यक्रम गर्छ। त्यसो घोर विरोध गर्छु म। त्यस कारणले गर्दा समान हुनुपर्छ, समावेशी हुनुपर्छ त्यो भन्ने, तर त्यो लागु चाहिँ कहिले नहुने। अनि आदिवासीहरूलाई एकजना आदिवासीहरूलाई एउटा पद पायो भने 10जना आदिवासीले फेसबुक सञ्जालमा चाहिँ त्यसलाई चाहिँ विरोध गर्ने। अर्को जातको मान्छेले त एउटा चाहिँ पद पायो भने त बधाई दिँदो रहेछ, शुभकामना दिँदो रहेछ। तर हाम्रो आदिवासीहरूलाई एउटा झिङ्गा मसिना यत्रो सानो आउँदा पनि त्यो चाहिँ एकदम नराम्रो लेख्ने, त्यो घोर विरोध, त्यो एकदम गलत हो। त्यस कारणले गर्दा यो यस्ता कामहरू आदिवासीहरूले गर्नु हुँदैन। र म अब धेरै लामो बोल्दैन, यहाँ धेरै यस्तो यस्तो गरिसक्यो। म चाहिँ कोशी प्रदेशमा तपाईँ चाहिँ खारेज, कोशी प्रदेश चाहिँदैन। सम्पूर्ण आदिवासी जनजाति एक हो, सम्पूर्ण आदिवासी जनजाति एक हो। कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश तत्कालै खारेज गर। धन्यवाद। टासिदेले सम्पूर्णलाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।